नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म देखाउन गइरहेछु गाउँघरमा हुने बैठकदेखि लिएर चौतारासम्मको निर्माणसम्मको यात्रालाई देखाउन गइरहेछु। अहिले म चाहिँ माने भन्ज्याङबाट लागिरहेछु। यो चाहिँ ढाँडे र खिदीमा जाने बाटो हो भने अर्को बोपुङ र पुङमा जाने बाटो हो। यो चाहिँ ढाँडे प्लस यो बोपुङ जाने बाटो हो। मभन्दा चाहिँ मेरो अगाडि दाइ, दाजु, भाइ, भतिजाहरू चाहिँ अगाडि गइसकेको रहेछ। म चाहिँ अलि हल्का पछाडि नै थिएँ। हेर्न सक्नुहुन्छ है, गाउँघरको बाटो चाहिँ यस्तो छ। पानी आयो भने चाहिँ हिलाम्मे हुन्छ। पानी नआउँदासम्म त ठिकै हुन्छ, तर पानी आएपछि चाहिँ बाटो एकदम बिग्रिन्छ है। हेर्न सक्नुहुन्छ, मभन्दा अगाडि चाहिँ दाजु, काकीहरू, भाइहरू, भतिजाहरू चाहिँ गइसकेको रहेछ। उहाँ चाहिँ भाइ हो। हेर्न सक्नुहुन्छ, सबैले हातमा गुलेली बोकेर हिँडिरहेछ। बैठकमा चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ बैठकमा। हेर्नु होला, गुलेली बोकिवरी हामी चरा मार्दै मार्दै चराको शिकार गर्दै गर्दै जाँदैछौँ। उहाँ चाहिँ सबैजना दाजुहरू हुनुहुन्छ, दाजु भाइ अनि एकजना भतिज हुनुहुन्छ भने एकजना चाहिँ भाइ। हेर्नु, गुलेली बोकेर चरा मार्दै मार्दै जाँदैछौँ है। बाटो यस्तो छ, पहाडको बाटो। हेर्न सक्नुहुन्छ बाटो चाहिँ पहाडमा चाहिँ अब पानी आउँदा चाहिँ धान रोपेको जस्तै बनाउँछ। हेर्नु होला है, पानी रोडमा जम्मा भएर एकदम पानीले चाहिँ बाटो बिगार्छ, हिलाम्मे नै बनाएको छ। हेर्न सक्नुहुन्छ, यतिखेर बाटो बिग्रेर तनावमा छ। केही पर पुगेपछिको दृश्य चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ पहिरो गएको नभन्नु होला, यहाँ चाहिँ ढुङ्गा थियो, ढुङ्गा खानी थियो। अनि यो चाहिँ ढुङ्गा खानी, ढुङ्गा निकालेर रहेको अवस्था चाहिँ यस्तो छ बाटोको। ढुङ्गा निकालियो अरे यो चाहिँ अहिले चाहिँ अलिअलि चाहिँ पहिरै गएको भन्नुपर्छ। ढुङ्गा मुनि मुनि निकाल्दाखेरि चाहिँ माथिबाट हल्का किचिएको है यो साथीहरू। अहिले चाहिँ हामी अर्को गाउँमा पुगेको छौँ। हाम्रो गाउँदेखि निकै टाढा, 1 किलोमिटर टाढाको गाउँ हो यो चाहिँ। यो चाहिँ बोपुङ हो साथीहरू। यो हाम्रो घरदेखि चाहिँ, हाम्रो गाउँदेखि चाहिँ ठ्याक्कै 1 किलोमिटर टाढा पर्छ। यो चाहिँ 3 नम्बर वडा पर्छ भने हाम्रो चाहिँ 4 नम्बर वडा हो। हेर्न सक्नुहुन्छ, अस्तिसम्म चाहिँ यहाँको पनि बाटो बिग्रेको थियो, अहिले चाहिँ राम्रो बनाएको रहेछ।
अन्त्यमा आएर हामी चाहिँ पुग्न पुग्न लाग्यौँ है बैठक बस्ने ठाउँमा। हेर्नु होला, हामी चाहिँ जाने क्रममा छौँ, बाटोमै छौँ। यो पनि बोपुङ नै हो। बोपुङ यो चाहिँ टोलको नाम चाहिँ नेवार गाउँ भन्छ। हेर्न सक्नुहुन्छ, टोल टोल पनि हुन्छ। यो चाहिँ हाम्रो गाउँदेखि धेरै नै टाढो पर्छ यो चाहिँ, हेर्नु होला है। हामी अब बैठक बस्ने घर छेउछाउ नै पुग्न लाग्यौँ। हामीलाई पनि थाहा चाहिँ छैन बैठक घर कुनमा कसको घरमा बस्छ भनेर, तैपनि हामी चाहिँ गइराखेको छौँ। अन्तिममा हामी बैठक घर झर्दैछौँ, हेर्नु होला। बैठक चाहिँ यहाँ तलतिर बस्दो रहेछ। अनि हामी चाहिँ अहिले चाहिँ झर्दैछौँ। हेर्नु होला, मकै यसरी पाक्न लाग्यो मकै। जे होस् धेरै बाक्लो छ, हेर्नु होला है। मकैकारी पनि बाटो यस्तो छ, मकैभित्र फर्सी हुन्छ है, धेरै बाक्लो बाक्लो हुन्छ। हेर्नु होला, मकैभित्र जे पनि लागेको हुन्छ है। अन्त्यमा आएर हामी चाहिँ बैठक घर पुग्यौँ। उहाँ चाहिँ केही अगाडि चाहिँ बैठक बसिरहेको रहेछ उहाँहरूकै। अब उहाँहरूको समापन भइसक्यो भनेर सुनिरहेको थियौँ। त्यसपछि चाहिँ हामी बैठक हलभित्र पस्यौँ। बैठक हलभित्रको दृश्य चाहिँ यस्तो छ, हेर्नु होला। हामी तिन गाउँको मान्छे हो। हामी भन्ज्याङ, माने भन्ज्याङ, बोपुङ र ढाँडेको हो। यो चाहिँ हाम्रो किराँत राई मुन्धुम संरक्षण को संस्थाको बैठक हो। हामी यो चाहिँ सदस्य बस्नका लागि, सदस्य प्लस अध्यक्ष उपाध्यक्षहरूको चुन्नका लागि चाहिँ हामी बैठक बसेको छौँ। केही समयको लामो अन्तरपछि चाहिँ बैठक समापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यसमाथि चाहिँ बैठक समापन गरिवरी हामी चाहिँ आफ्नो बाटो लागिरहेछौँ, हेर्नु होला है। उहाँले चाहिँ मलाई देखाउनु हुँदै थियो, दाजु पर्नुहुन्छ, जिस्काउनु हुँदै थियो मलाई। हामी चाहिँ अब बैठक सकियोरी चाहिँ हामी चाहिँ अलिक टाढाको मान्छे भएको कारणले चाहिँ हामी चाहिँ लाग्यौँ भन्यौँ। त्यसपछि उहाँहरू यहीँ बोपुङको स्थानीयवासीहरू चाहिँ केही समय छलफल गरेर सायद घर जानुहुन्छ होला। हामी चाहिँ फर्किसक्यौँ। कोही चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ हिँड्दै हिँड्दै फर्क्यौँ। हेर्नु है, हाम्रो बाटोदेखि देखिने दृश्य चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो 4 नम्बर टोल नै हो, तर हुपाउ भन्छ, हेर्नु होला। अनि हामी चाहिँ बाटो यस्तो छ एकदम। अन्त्यमा हामी घर आइपुगेर हामी चाहिँ अहिले चाहिँ ढाँडै जाँदैछौँ, हेर्नु होला है। ढाँडैमा चौतारा बनाउनु थियो काम, त्यही कारणले हामी चाहिँ ढाँडै जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, हेर्नु होला, भिरको बाटो छ, अप्ठ्यारो छ बाटो। म चाहिँ भतिज अनि भाइ, मेरो चाहिँ माइला दाइको छोरा हो, एउटा चाहिँ सानो चाहिँ भने अर्को चाहिँ भाइ हो। हामी चाहिँ जाँदैछौँ। ढाँडै जाने बाटो चाहिँ राम्रै छ, हेर्नु होला। यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ ट्याम्के जाने बाटो हो। यो चाहिँ यस्तो बनाएको छ। यो सरसफाइको नभएको कारणले चाहिँ हल्का झारहरू घाँसहरू पलाएको छ, हेर्नु होला है। हामी चाहिँ चौतारा बनाउन जाँदैछौँ। अरू साथीहरू चाहिँ अगाडि नै गइसक्यो, हामी चाहिँ बिस्तारै जाँदैछौँ। हेर्नु होला, गाउँको चौतारा चाहिँ यस्तो हुन्छ। हामी चाहिँ गुलेली चाहिँ सानो केटाकेटीदेखि लिएर ठुलो बुढापाकासम्म चाहिँ बोक्छौँ है, हेर्नु होला। ए हाम्रो भाइले चाहिँ चरा हान्दैछ।
चरा माथि नजिकै नजिकै थियो, त्यसपछि हान्दैछ, हेर्नु होला चरा। अहिले चाहिँ हामी निकै माथि नै आइसक्यौँ, हेर्नु होला। यो हाम्रोदेखि चाहिँ धेरै माथि पर्छ है साथीहरू। यो ढाँडे हो, 3 नम्बर वडा पर्छ भने हाम्रो चाहिँ 4 नम्बर हो। हेर्नु होला, हामी यो उता जाने बाटो छ, प्लस हाम्रोदेखि डाँडादेखि देखिने दृश्य चाहिँ यस्तो छ हाम्रो गाउँको। अहिले चाहिँ बादल लागेको कारणले चाहिँ त्यति राम्रो दृश्य देखिएको छैन, अलिक पछाडि देखिन्छ, हेर्नु होला। हेर्नु त हाम्रो गाउँ डाँडामा बसेको छ, यो कुहिरो लागेर चाहिँ देखिएको छैन। अनि केही माथि पुगेपछि चाहिँ हेर्नु होला, यो सल्लाहको बोट चाहिँ सायद मभन्दा जेठो होला। यो धेरै ठुलो छ, धेरै अल्गो छ र धेरै ठुलो पनि छ यो सल्लाहको बोट। अनि हेर्नु होला है, यो चाहिँ हाम्रो अघि मैले भनेको थिएँ तपाईँहरूलाई, ट्याम्के जाने बाटो हो। राम्रो बनाएको छ, तर पनि जगेर्नाको कमीले चाहिँ यो झारपातहरू पलाइरहेको छ, झारपात घाँसहरू, मान्छे पनि धेरै नहिँडेको कारणले। हाम्रो गाउँतिर चाहिँ सुँगुर कुकुर यसरी बनाउँछ, हेर्नु होला। हामी जाने त्यहीँ हो, यो चाहिँ डाँडे हो। अघि गएको चाहिँ हामी बोपुङ हो, एउटै वडा हो, त्यही पनि टोल चाहिँ यो डाँडै बन्छ भने त्यो चाहिँ हेर्नु सक्नुहुन्छ है। मौरी चाहिँ हाम्रो गाउँतिर चाहिँ यसरी पालन गरिएको हुन्छ। अन्त्यमा हेर्नु होला, यो चाहिँ खोगी भन्छ, झोक भन्छ, खोगी भन्छ। यसमा चाहिँ चल्लाहरू राखिन्छ, स्यालले नलग्योस्, चिलले नलगोस् भन्नका लागि चाहिँ भनेर सुरक्षित राख्नका लागि चाहिँ त्यसमा राखेको हुन्छ है। अन्त्यमा हामी चाहिँ पुग्न लाग्यौँ, हेर्नु होला, हामी जाँदैछौँ। अन्त्यमा आएर हामी चाहिँ चौतारा लगाउँदै गरेको ठाउँमा चाहिँ पुग्यौँ। हेर्नु होला, अलि अप्ठ्यारो लागेको कारणले चौतारा बनाउँदै गरेको भिडियो बनाउन चाहिँ अलि अप्ठ्यारो लागेको कारणले मैले अलिक त्यति राम्रो देखिएन। चौतारा अस्ति भर्खर बित्नुभएको हाम्रो बाबै पर्नुहुन्छ, उहाँको चौतारा चाहिँ बनाउँदै गरेको हेर्न सक्नुहुन्छ है। हामी चाहिँ अब चौतारा बनाउन सघाउँछौँ। चौतारा बनाइसकेर हामी चाहिँ फेरि अर्को ठाउँ परतिर, अलिक परतिर चौतारा बनाउनका लागि नै जाँदैछौँ। यो चाहिँ ढाँडे स्कुल हो, यहाँनिर 3 सम्म सायद पढाइ हुन्छ। यो चाहिँ ढाँडे गाउँ हो, हेर्नु होला है, ढाँडे हो। यहाँ पनि देखिएको छ ढाँडे लेखेको। यो चाहिँ शाखा रोड हो।
यो चाहिँ हाम्रो उता भोजपुर जाने रोड हो भने देख्न सक्नुहुन्छ डाँडे, यो चाहिँ गाउँको नाम है। यो चाहिँ भोजपुर जाने बाटो हो, हेर्नुहोला यस्तो छ गाउँको बाटो, धेरै यतिको राम्रै छ। हाम्रो उता बोपुङ जाने बाटोभन्दा चाहिँ यो धेरै राम्रो। हेर्नुहोला हाम्रो भाइले चाहिँ गुलेली बोकेरै हिँडिराखेको छ चरा हान्नको लागि। हामी चाहिँ सानो केटाकेटीदेखि लिएर बुढापाकासम्मै चरा चाहिँ हान्छौँ। हेर्नुहोला भाइले चरा हान्यो, लागेन। अनि उहाँ बाबै पर्नुहुन्छ, उहाँ बाबैले चाहिँ उहाँलाई भाइलाई चाहिँ कराउँदै थियो, तैँले मार्दैनस् ले मान्छु भन्दै। अनि त्यसपछि हामी चाहिँ गयौँ। अन्त्यमा आएर हामी चाहिँ नजिकै पुग्यौँ। हेर्नुहोला यो देखिरहेको दृश्य चाहिँ नियाङला गुम्बा हो। यसको पनि एकछिनपछि तपाईँलाई देखाउँदैछु म। अनि हामी चाहिँ यहाँदेखि चाहिँ उँभो जानुपर्ने हो, तर म चाहिँ तपाईँहरूलाई केही राम्रा दृश्य देखाउनको लागि चाहिँ तपाईँलाई म यताबाट जाँदैछु। यताबाट जाने हो, एकछिनमा जानुपर्ने हो, तर म चाहिँ घुमेर जाँदैछु है तपाईँहरूलाई केही दृश्य देखाउनका लागि। हाम्रो साकेला गाउँपालिकामा चाहिँ यस्तो यस्तो छ भनेर देखाउनका लागि चाहिँ म जाँदैछु। हेर्नुहोला यो चाहिँ नियाङला गुम्बाको मुनि चाहिँ गौतम बुद्धको सुतेको पेन्टिङ गरेको छ, हेर्नुहोला है। अनि गौतम बुद्धले भनेको भनाइ यहाँनिर देख्न सक्नुहुन्छ, अहङ्कार र घमण्डीको कमलको फुल। त्यसपछि यो पनि गौतम बुद्धको भनाइ नै हो। त्यसपछि म चाहिँ उताबाट घुमेर आउँछु भनेर गएँ। भैँसी यसरी उफ्रिएर आइरहेको रहेछ, म चाहिँ डर डर लाग्दै थियो, भित्ताबाट गएँ, तर भैँसीले नहान्ने रहेछ। त्यसपछि म भित्तैबाट गएँ। हेर्नु होला कुलो काटेको त यस्तो छ, भित्तामा पुरिएर बालुवाले सरसफाइ छैन, अनि रोड त बिग्रिहाल्छ नि, देख्न सक्नुहुन्छ। अन्त्यमा आएर म चाहिँ हेर्न सक्नुहुन्छ है दृश्य, यहाँभित्रको दृश्य पनि म तपाईँलाई देखाउने नै छु, हेर्नुहोला पुरा भिडियो। अनि अहिले चाहिँ हामी चौतारा सरसफाइ कार्यक्रममा गएको छौँ। अघि चाहिँ चौतारा बनायौँ भने अहिले चाहिँ फेरि अर्को ठाउँमा गएर चौतारा सरसफाइ गर्नुपर्ने थियो। अनि अहिले चाहिँ जाँदैछौँ है, हेर्नुहोला चौतारा सरसफाइ चाहिँ गर्दै रहेछ। अनि हामी चाहिँ हामीभन्दा पनि म चाहिँ यताबाट गएँ अर्कोपट्टिबाट भने अरू चाहिँ सबै गइसक्यो त्यतापट्टिबाट। हेर्नु होला गाउँघरको चौतारा चाहिँ यस्तो हुन्छ है। पहिले चाहिँ यहाँ बसेर थकाइ मारिन्थ्यो, अहिले चाहिँ अन्त्यमा आएर हामीले चाहिँ चौतारा पनि यसरी सरसफाइ गरिसक्यौँ, निर्माण गरिसक्यौँ केही समयको लगावपछि। र अहिले चाहिँ म तपाईँलाई नियाङला गुम्बाको बारेमा जानकारी दिँदै यहाँभित्रको दृश्य देखाउनेछु तपाईँहरूलाई, हेर्नुहोला है। यो चाहिँ नियाङला गुम्बा देख्नुभएको छ, देखि नै सक्नुभयो।
अनि यो चाहिँ बनाएको यहाँ साइडमा welcome लेख्नु भएको छ। त्यसपछि म भित्र पस्दैछु। तपाईहरुलाई यहाँको पुरा भिडियो हेर्न चाहिँ तपाईहरुले पुरा भिडियो हेर्नै पर्ने हुन्छ, स्किप नगरिकन हेर्नुहोला। यो चाहिँ भवन हो, सायद यहाँ भित्र त पस्न मिल्दैन, अहिले चाबी लगाएको छ, तैपनि बाहिरबाट तपाईहरुलाई यहाँको जानकारी दिँदैछु। यो चाहिँ खिदिमा 3 ढाडेमा पर्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँभित्र चाहिँ सायद गौतम बुद्धको मूर्ति छ होला सायद, म पनि पसेको छैन, हेर्नु होला है वरिपरि घुमेर। अनि यो चाहिँ नियाङला गुम्बा स्थापना 2055 सालमा चाहिँ यो चाहिँ स्थापना भएको रहेछ है, हेर्नु होला यो गुम्बा। अनि यो चाहिँ के हो ठ्याक्कै थाहा भएन, यहाँभित्र चाहिँ चाबी लगाएको रहेछ, गौतम बुद्धहरू छ, हेर्नु होला। बौद्ध धर्मको मन्दिर भने जस्तै यो गुम्बा हो। यो गौतम बुद्धको तस्बिरहरू छ। यो चाहिँ बौद्ध धर्मावलम्बीले मान्छ। अन्त्यमा आएर पानी पर्यो, त्यही भएर अब निस्क्यौँ कि जस्तो लाग्दै थियो। अनि त्यसपछि अरू साथीहरू खोजेको उहाँहरू देख्न सक्नुहुन्छ, अरू पनि जानका लागि तयारी भइसक्यो। अन्त्यमा आएर हामी चाहिँ झऱ्यौँ, पानी पनि पर्दै थियो। त्यसपछि अनि हामी चाहिँ झऱ्यौँ। अनि हेर्नु होला है गाउँघरको चौतारा यस्तो हुन्छ, यहीँ देख्न सक्नुहुन्छ। पहिलेको रोड नहुँदा चाहिँ पहिले यहाँ बसेर थकाइ मारेर गफ गर्दै बसिन्थ्यो। अहिले चाहिँ रोड भएको कारणले गाडी गाडी आफ्नो त हुन्छ। त्यसपछि अनि हामी चाहिँ पानी पर्दा पर्दै हेर्नु होला, पानी चाहिँ पर्दैछ, सबैले छाताहरू ओढ्दैछ, रेनकोटहरू। अनि हामी पनि छाता ओढ्दै ओढ्दै चाहिँ अनि हामी पनि फर्क्यौँ। अहिले चाहिँ फर्किँदैछौँ है हामी। अब काम पनि सकियो, प्लस अनि अब चाहिँ केही काम नभएको कारणले हामी चाहिँ घर फर्किँदैछौँ, हेर्नु होला है। र अहिले चाहिँ हामी फर्कि नै सक्यौँ। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो साकेला गाउँपालिकाको वडा नम्बर 2 रतनसा पर्छ यो चाहिँ। अहिले हामी खिदिमामा छौँ, 3मा छौँ। यो चाहिँ खिदिमा हो भने त्यो अहिले देखिएको चाहिँ रतनसा हो। रतनसा वडा नम्बर 2 मा पर्छ भने हामी बसेको स्थायी ठेगाना चाहिँ साकेला 4 पर्छ है। अहिले चाहिँ हामी झर्दैछौँ है। पानी परेर यस्तो छ बिजोक, रोडको हालत हेर्नु होला। देख्न सक्नुहुन्छ है हाम्रो गाउँ, हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ गाउँ चाहिँ 4 पर्छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ हामी चाहिँ जे होस् 3को सिमानामा पनि प्लस 2को सिमानामा पर्छ, हाम्रो चाहिँ सिमानामै पर्छ, तर हाम्रो चाहिँ 4 नै पर्छ है पर्नु चाहिँ। यहाँदेखि चाहिँ हाम्रो बाटो एकदम चिप्लो भइसकेको रहेछ। अनि बिस्तारै बिस्तारै त्यहीमा आएर केही नजिकै आइपुगिसक्यौँ है हामी चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ अहिले यो चाहिँ रतनसा हो, वडा नम्बर 2, माथि मपारुङ भिर भन्छ। माथिदेखि हेर्दै हेर्दै यो पुरै रतनसा वडा नम्बर 2 हो, हाम्रो साकेला गाउँपालिकाको वडा नम्बर 2 रतनसा। हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अहिले पानी परिसकेपछिको गाउँको दृश्य चाहिँ यस्तो छ। पानी तै पनि पर्दैछ, हामी चाहिँ झर्दैछौँ। तपाईँहरूलाई पुरा अझै पनि राम्रो देखाउन गइरहेको छु, म जाँदैछु, हेर्नु होला है। अन्त्यमा आएर हामी चाहिँ गाउँ नजिक आइपुग्यौँ। यो चाहिँ हाम्रो अहिले पनि ठ्याक्कै हामी 3मै छौँ, वडा नम्बर 3मै। केही तलतिर पछिदेखि चाहिँ अलिक तलतिरदेखि चाहिँ वडा नम्बर 4 पर्छ। हाम्रो गाउँको दृश्य चाहिँ यस्तो छ। पानी परिसकेपछिको दृश्य अलिकति उग्रेको छ, त्यही भएर यो उज्यालो राम्रो देखिएको छ। हेर्नु होला है, बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ, हेर्नु होला। यो पनि पानी आएर पहिरो गएर बाटो बिग्रेको बिग्रेकै छ, हेर्नु होला, पहिरो गएर है। अन्तिममा आएर हामी चाहिँ वडा नम्बर 4 छिरेको छौँ। हाम्रो गाउँमा माथि माने भन्ज्याङ, साकेला गाउपालिका, खोटाङ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि बौद्ध धर्मावलम्बीको गौतम बुद्ध राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ माने। हाम्रो यो बाटो पर्नाले प्लस यहाँनिर चाहिँ माने भएको कारणले चाहिँ हाम्रो गाउँको नाम माने भन्ज्याङ रहन गएको हो। देख्न सक्नुहुन्छ गौतम बुद्ध। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।